त्यसरी घरबाट पाल्नुहुने, आफ्नो देश गाउँ र ठाउँको चिन्ता गर्दै साहित्यमा कलम चलाइरहनुभएका सम्पूर्ण साहित्यकारजीहरू, म आज अलिकति मेरो सानो बाल्यकालमा म रेडियो प्रेमी, अनि त्यो रेडियोमा नसुती नसुती म उहाँको चाहिँ होइन कार्यक्रम सुन्थेँ र साँच्चीकै उहाँको गीत गाएर पनि हिँड्ने फुल भन्छ फुलिरहँ नवराज लौसारज्यूलाई देख्न पाएँ, एकदम भेट्न पाएँ। एकदम आज मलाई गर्व लागेको छ। सम्पूर्ण देशैभरिबाट पाल्नुहुने साहित्यकारजीहरूसँग यसरी भेटघाट गर्न पाउँदा अत्यन्तै गर्व लागेको छ। र हजुरहरूलाई अब यो गीत सुनाउँदै गर्दाखेरि सारङ्गी र गन्धर्वको विशेषता भनेको गीतसँगै सन्देश दिनु हो। त्यसैले म तपाईँहरूको बिचमा चाहिँ एउटा सन्देश बोकेको गीत र कतिले यो अनुहार देख्दै गर्दाखेरि कता कता देखेको महसुस पनि भएको छ जस्तो लाग्छ, किनभने कतिले देख्नु भएको छ। म भोइस अफ नेपाल सिजन 1को प्रतिस्पर्धी, जहाँ चाहिँ मलाई निर्मला पन्तको जुन घटनालाई लिएर मैले चाहिँ the voice of नेपालको लाइभ ग्राउन्डमा, भोटिङ ग्राउन्डमा मैले गाएको थिएँ र त्यही गीत आज तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। किनकि घटना घटेको धेरै समय भइसक्यो, 5 वर्ष 6 वर्ष भइसक्यो, तर पनि त्यस्तै खालका घटनाहरू अझै हाम्रो समाजमा चल्दा बल्दा छन्। निर्मला एउटा उदाहरण हुन्, तर पनि देशैभरि यस्ता घटनाहरू घटिरहेका छन्। त्यही घटनालाई तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु सम्पूर्ण आमा दिदी बहिनीहरूको लागि। हस्। डडेलधुरा दिपेपुर थियो जन्म ठाउँ, डडेलधुरा दिपेपुर थियो जन्म ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा, सारङ्गीमा सुनाउँदैछिन् त्यही घटना आज। गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, कान्छी छोरी तिनटी छोरी, बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग।
यो पछि चाहिँ प्रमाणपत्रको लगाइदिउँ न है, यो नछुटाउँ है, यो चाँडो।
2075 साल साउन 10का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन, गाए गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजुभाइ। आमा गर्थिन् सानोतिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9की निर्मलाको उमेर थियो 13, कलकलाउनु जीवन उनको गयो त्यसै खेर। मानिसको दुई दिने झोलामा गयो परानी दुखेर खोलामा। साउन 10मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न आफ्नो घर, छोरी हिँडिन् होमवर्क गर्न साथी भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो पराई एउटा लास छ उनको बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाडभरि थिचेको जस्तो भो। बायाँ सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछ भनेर कठे गरे। खोला छेउमा साइकल थियो आधा लुटेको, रातभरिको झरी फेरि किताब नभिजेको। चिसो हावा खप्तरमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेको। तिमी नै हो हाम्रो लक्ष्य हजार गिन्ती गरे, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या प्रमाण पनि भेट्यो। खुला आकाश उड्ने चरीलाई आमालाई थियो जिन्दगी भरिलाई। 26 दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरीको पक्राइयो। भदौ 5मा देशैभरि आन्दोलन चल्यो, दिलीप दोषी होइन रहेछ
यो उहाँको चाहिँ यो चाहिँ अगाडिकै सम्मान पत्र हो, किनभने अहिले भन्नेहरूको दुई तिनजनाको छुटेछ क्या, यो चाहिँ उहाँहरूकै हो।
भोजपुरको प्याउली पनि भाग्यो न्याय नपाई बाबुआमा रुँदै बस्छन् अहिले।
अहिले अवसरमा चाहिँ दिने भनेर भन्नु है, यो अघिल्लै उसको हो भनेर यो सदस्य अस्ति नै छुटेकोहरूको।
दुर्व्यवहार नारीलाई पीडा पर्छ जिन्दगी भरिलाई। असुरक्षित छोरी चेली दिन अनि साँझ, असुरक्षित छोरी चेली दिन अनि साँझ, पापीहरूलाई झुन्डाइदेऊ मुरी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ मुरी खेलको माझ। तिनै जस्तो छोरी चेली यसरी नै मर्छन्, तिनै जस्तो छोरी चेली यसरी नै मर्छन्। फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्। गायनी त समाजको दागी, गल्ती भए माफ गर्नु दाजुभाइ। पशुपतिमा सुनेको गजिन्छ, यस्तै भाका सुनाए हजुर, यस्तै भाका सुनाए हजुर।
धेरै धेरै धन्यवाद तेजेन्द्र गन्धर्वज्यूलाई।